बिहानदेखि पानी पनि खाएको छैन।
अनि कति बजीदेखि खानुहुन्छ? अनि
अब बेलुका 7 7:30 बजेपछि चाहिँ पूजा गरेर चाहिँ खाइन्छ।
यो खास के को लागि व्रत बस्नु भएको?
अब यो चाहिँ भन्दाखेरि चाहिँ अब श्रीमानको आयुको लागि, श्रीमानको सुस्वास्थ्य एवं दीर्घायुको लागि भनिन्छ होइन, अब त्यसकै लागि भन्नु पर्यो।
अनि दीर्घायुको लागि भन्दाखेरि अनि सबैको श्रीमतीहरू त व्रत बस्दैनन् होइन, तपाईँको अब चाहिँ व्रत बसेपछि त श्रीमानको आयु निकै लामो हुन्छ हो।
सबैजनालाई अब तिज त लगभग लगभग सकिनै लागिसक्यो, फेरि पनि तिजको शुभकामना भन्न चाहन्छु। अनि जुन तिजको नाममा हुने त्यो विकृतिहरू छ त्यसलाई चाहिँ त्यस्तो नगरौँ, आफूले सक्दो जे जस्तो हुन्छ त्यस्तै गरौँ होइन। त्यो अब त्यसको लागि चाहिँ धेरै त्यस्तो कामहरू तडक भडक नगरिकन आफूले जस्तो सकिन्छ त्यस्तै गरेर रमाइलोसँग आफ्नो हिसाबले तिज मनाउँ, त्यही भन्न चाहन्छु।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। म सधैँ चाहिँ फेरि पनि उपस्थित भएको छु श्याम राई। आज 2075 साल भाद्र 27 गते आज हरितालिका तिजका दिन विशेष महिलाहरूको दिनलाई मानिन्छ। त्यसैले आज यो तिज विशेषको बारेमा केही कुरा हामी गर्न गइरहेका छौँ। हामीसँग एकजना हाम्रो बहिनी हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्नेछौँ यस विषयमा। स्वागत छ तपाईँलाई।
हजुर हवस्, धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
तपाईँको परिचय भनिदिनुहोस् न।
मेरो नाम मोनिका बस्नेत हो।
अनि आज विशेष यो रमाइलो भइरहेछ, यो खास के हो यस विषयमा भनिदिनुहोस् न।
यो अब के हो भन्नु त पर्दा यो सबै तिजकै प्रोग्राम भइरहेछ हामी कहाँ होइन। नेपाली महिला, हिन्दू महिलाहरूको महान चाड तिजको हरितालिका तिजको प्रोग्राम नाचगान भइरहेछ यो हाम्रै मन्दिरमा, गणेश मन्दिर अगाडि सबैजना नाच्ने रमाउने गाउने त्यस्तै भइरहेछ, तिजकै कार्यक्रम भइरहेछ।
तपाईँ यो तिज मान्न थाल्नुभएको कति हुँदैछ?
म त अब हिन्दू फ्यामिलीमा जन्मिएको भएर मैले त तिज मान्न थालेको त 3-4 वर्ष जति भयो।
यो तिज के तपाईँ रहरले हो कि करले मान्नुहुन्छ?
रहरले पनि होइन, करले पनि होइन, यो हाम्रो चलन हो होइन, यसलाई हामी एकदम रहरले नै मान्छौँ भनौँ न। अब करले भन्दा नि रहरले नै एकदम रमाइलो लाग्छ हामीलाई।
तपाईँ त अघि निकै कम्बर मर्काउँदै मर्काउँदै नाचिराख्नु भएको पनि देखेँ, त्यो के रहरले नाच्नु भएको हो कि किन, कि मजा आउँछ नाच्दाखेरि?
अब नाच्ने कम्मर मर्काइ मर्काइ नाच्ने त त्यो त रहरले नै हो होइन, रहरले नै नाचेको हो, रमाइलो पनि लाग्छ आफूलाई, नाच्न मन पनि पर्छ, त्यही भएर।
राम्रो कुरा हो, तपाईँ रमाइलो गर्नुहुन्छ आफ्नो गाउँघरमा, खुसीको कुरा। तर अहिलेको समयमा आएर हाम्रो विशेष यो तिजले गर्दा कति हामी नेपालीमा आज एक किसिमको होइन विकृति आयो भन्ने कुरा पनि जुन चलिरहेको छ, कति गीतहरू यस्तो गीतहरू पनि बनेको छ जो गीतहरू होइन अलिकति उच्छृङ्खल खालको गीतहरू पनि बनिरहेका छन्। यस विषयमा तपाईँलाई कस्तो लाग्छ त?
त्यस विषयमा त अब राम्रो गीत पनि बन्छ, नराम्रो गीत पनि बन्छ होइन। अब त्यो सबै अब त्यो बनाउनेको कुरामा भर पर्छ, उहाँहरूले कस्तो गीत बनाउनुहुन्छ। अब जस्तो गीत बनाए पनि उहाँले राम्रै सोचेर बनाउनुहुन्छ होला सायद। अब त्यो आफूलाई जुन मनपर्छ त्यही सुन्ने।
र अलिकति जुन किसिमको अहिले तपाईँले पनि हेर्नुभयो होला तिजमा यो जुन किसिमको दर खाने चलन छ, अस्ति मात्रै हामीले काभ्रेमा कि कहाँ अब हामीले जेसो अब दर खाँदाखेरि चाहिँ 169जना कतिजना त एकदमै यो कुनै के भयो, मतलब दरमा चाहिँ के फुड पोइजन भएको या के भन्ने सुन्नुभयो होला नि, तपाईँले सुन्नुभएको छ?
हजुर अलिअलि सुनेको थिएँ।
त्यस विषयमा तपाईँलाई के राम्रो लाग्छ कि अथवा यो तिजले गर्दा यस्तो भएको जस्तो लाग्छ?
अब तिजले गर्दा नै भाव हुन त यो होइन, अब त्यो आफूमा कसरी मनाउने भन्ने कुरा आफूमा भर पर्छ। अब उहाँहरूले कुन तरिकाले मनाउनु भयो, मनाउनु त मनाउनुपर्छ सबैजनाले, तर त्यति धेरै तडक भडक गरेर त्यो धेरै त्योहरू गरेर मनाउन चाहिँ राम्रो हुँदैन। जे भए पनि आफ्नो लिमिटमा हेरेर, आफ्नो त्यो हेरेर चाहिँ मनाउनुपर्छ।
तपाईँको भनाइ त सही हो, तर पनि अहिलेको स्थितिमा धेरै हाम्रो तिजमा माइत जानेहरूको पनि अलिकति गाडी एक्सिडेन्टमा भएर धेरैको मृत्यु भइरहेको छ, कति यस्तो घटनाहरू पनि घटिरहेको छ तिजले गर्दाखेरि। तपाईँलाई यस विषयमा केही भन्न मन लाग्छ कि?
अब तिजको बेलामा मेन त होइन, बिहे गरेर गइसकेको नारीहरूलाई त माइत त एकदमै ठुलो कुरा हो, सबैजना जानुहुन्छ पनि होइन, जानु मन लाग्छ। अब त्यो अब गाडी एक्सिडेन्ट हुन्छ के हुन्छ त्यो त उहाँहरूको नसिबको कुरा हो होइन। अब कसैले पनि यस्तो हुन्छ भनेर त गएको हुँदैन, राम्रैको लागि गएको हुन्छ, रमाइलो गर्नको लागि गएको हुन्छ। अब त्यो त अब भगवान्ले माथिबाट के हेर्नु भएको छ होइन, त्यसकै कुरामा आफ्नो नसिबको कुरामा भर पर्छ, त्यो हुने नहुने त जान त मन लागिहाल्छ जसलाई पनि आफ्नो माइती त।
र यो तिज चाहिँ खास गरी केटीहरू मात्रै उफ्रेको देख्छु, नाचेको देख्छु, रमाएको देख्छु। यो खास यो छोरी मान्छेको लागि छोरा मान्छेको लागि हो खास तिज चाहिँ?
छोरी मान्छे छोरा मान्छे भन्दा अब रमाइलो गर्ने दुवैजनाको लागि हो, मेन चाहिँ नारीहरूको लागि नै भनिन्छ, तर आजकल चाहिँ छोरा मान्छेहरूले पनि रमाइलो गर्न थाल्नु भएको छ।
अब अलिकति यो तिज चाहिँ खास स्पेसली भन्नुपर्दा कुन जातिहरूले मान्ने गर्छन् हौ? यो खास गरी सबै हिन्दू त हौँ, तर पनि यहाँ काठमाडौँमा मैले देखेँ यहाँ कति नेवारहरू छन् होइन, नेवार जातिहरूले कसैले पनि तिजमा रमाइलो गरेको देखेको छुइनँ, मानेको देखेको छुइनँ। र हामीहरू म राई परेँ, राई लिम्बूहरूले पनि मगर तामाङहरूले पनि यो तिज मानेको देख्दिनँ नि। यो खास के छेत्री बाहुनकै मात्रै चाड हो त यो?
यस्तो हो, आजकल त सबैजनाले पनि मान्न थालिसक्नु भएको छ, प्रायः काठमाडौँमा नेवारहरूले पनि तिज मान्न थालिसक्नु भएको छ है, हामीले देखाएको छौँ। खासमा हिन्दू भएर पनि विशेष चाहिँ छेत्री बाहुनहरूको लागि भन्या हो, तर अब आजकल चाहिँ छेत्री बाहुनले नेवारहरूको चाड मान्ने, नेवारहरूले छेत्री बाहुनको चाड मान्ने, त्यो मिक्स हुन थालिसकेको छ।
त्यो त एकदम मैले पनि देखिरहेको छु। तर म यसमा जस्तो अर्कोको मतलब अर्को जातको धर्म मान्नु भन्छन् नि जस्तो होइन, म त हलिहरूले पनि हो तिज कतिले मैले देखेको छु, राई लिम्बूहरू पनि तिजमा रातो साडीमा हिँडिरहेका छन्। तर यस विषयलाई लिएर त अलिकति झापामा अहिले बिर्ता मोडमा चाहिँ अलिकति यो किसिम यो विषयमा अलिकति त्यहाँ नारा जुलुस पनि लगाएको देखेँ मैले न्युजमा होइन। त्यसले गर्दा तपाईँ चाहिँ यस विषयमा कस्तो लाग्छ त? के सबै जातिहरूले नै यो तिज मानोस् जस्तो लाग्छ कि अथवा कस्तो लाग्छ?
त्यो त अब आफ्नो आफ्नो इच्छा हो होइन, उहाँहरूलाई मान्न मन लाग्छ भने मान्नुहुन्छ, राम्रोसँग मान्नुहुन्छ भने मान्नुहुन्छ, तर अरूले मानेको चाडमा चाहिँ विरोध गर्न चाहिँ पाइँदैन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको विचार अति राम्रो छ, तपाईँको मन जस्तै सायद अब भइदिएको भए आज यो नारा जुलुस हुने थिएन होला होइन। र तपाईँ यो तिजमा व्रत बस्नुभयो,
हजुर, व्रतै छ मेरो अहिलेसम्म पनि, मैले बिहानदेखि पानी पनि खाएको छैन।
अनि कति बजीदेखि खानुहुन्छ? अनि
अब बेलुका 7 7:30 बजेपछि चाहिँ पूजा गरेर चाहिँ खाइन्छ।
यो खास के को लागि व्रत बस्नु भएको?
अब यो चाहिँ भन्दाखेरि चाहिँ अब श्रीमानको आयुको लागि, श्रीमानको सुस्वास्थ्य एवं दीर्घायुको लागि भनिन्छ होइन, अब त्यसकै लागि भन्नु पर्यो।
अनि दीर्घायुको लागि भन्दाखेरि अनि सबैको श्रीमतीहरू त व्रत बस्दैनन् होइन, तपाईँको अब चाहिँ व्रत बसेपछि त श्रीमानको आयु निकै लामो हुन्छ हो।
त्यस्तो त होइन, जे होस् अब त्यो पहिलादेखि एउटा भन्ने आयो चलन भनेको भएर चाहिँ बसेको हो, उहाँकै लागि बसेको भनौँ न। अब
अनि भन्छ नि त अहिले खास अरू बेला वर्ष दिनसम्म श्रीमानलाई हेला हिंसा गर्ने, अनि तिजको दिन चाहिँ श्रीमानलाई एकदमै व्रत भन्दै अब ढोग्ने अथवा मान्ने गर्छ भन्छ नि, तपाईँ चाहिँ कस्तो लाग्छ?
यस्तो आफूमा भर पर्छ त्यो त, अरू बेला मान्ने अनि ती अरू बेला नमान्ने, त्यसको एक दिन मात्रै मान्ने त्यस्तो त हुँदैन होइन। अरू बेला पनि मान्नुपर्छ, त्यसको दिनमा पनि मान्नुपर्छ, सबै दिनमा मान्नुपर्छ। अब त्यो त आफूमा भर पर्ने कुरा हो, मान्ने नमान्ने भन्ने कुरा छ, तर म चाहिँ सधैँ मान्छु।
पक्का सधैँ मान्नुहुन्छ? फेरि यो भिडियो त सायद तपाईँको श्रीमानले पनि हेर्नुहुन्छ होला, त्यतिखेर फेरि गाली खानुहुन्छ नि फेरि नाटक गर्नुभएको भने त।
ए होइन, त्यस्तो हुँदैन, हेर्नुहुन्छ उहाँले, तर त्यस्तो चाहिँ हुँदैन, गाली चाहिँ गर्नुहुन्न।
अनि यो व्रत चाहिँ कति दिनसम्म बस्नुपर्ने हुन्छ, कहिले खास तिज सकिन्छ त?
तिज चाहिँ अब आज व्रत भयो बिहानदेखि होइन, बेलुका चाहिँ अब हामीले पानी खान्छौँ अनि फलफुल मात्र खान्छौँ, खाना पनि खाँदैनौँ। अनि भोलि चाहिँ खाना खान्छौँ, अनि पर्सि एक दिन फेरि हुन्छ, त्यो दिनमा चाहिँ हामीले खाना चाहिँ एक साथ चाहिँ खाना खान्छौँ। बिहान उठेर नुहाएर पूजा गरेर मन्दिर गएर आएपछि बेलुका चाहिँ खाना खाने चलन छ।
अनि सकिन्छ।
हजुर, अनि चाहिँ सकिन्छ त्यसपछि चाहिँ।
र तिजको बाना पार्यो, माइत गयो, घरमा बुढालाई लुगा धुन लाउँछन् अरे, घरमा बुढालाई भात पकाउन लाउँछन् अरे नि त हो।
अब श्रीमती माइत गएपछि त अब श्रीमानले घरमा खाना पकाएर खानुपर्छ, त्यो त बनाउनु नै पर्यो होइन। श्रीमतीको रमाइलोको लागि पनि हो हुन चाहिँ, श्रीमानले त अब के रमाइलो गर्नु र होइन, श्रीमतीको रमाइलो हेरेर नै खुसी लिने हुन्छन् कति धेरैजना। अब यो दुवैजनाको लागि हो जस्तो लाग्छ मलाई चाहिँ।
अनि तपाईँ यसरी नाचिराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ, तपाईँको घरमा श्रीमान भर्खर नानीहरू होला, अनि घरमा श्रीमान चाहिँ नानीसँग पुरा घरको काम धन्दासँग व्यस्त होला नि त, अनि त्यसो रमाइलो लाग्छ त, राम्रो लाग्छ त?
त्यस्तो चाहिँ रमाइलो लाग्दैन, घरमा नानी पनि छ, श्रीमान पनि हुनुहुन्छ, तर उहाँलाई मैले त्यस्तो काम गर्न लगाएको छैन।
अन्त काम आफै गर्नुहुन्छ?
हजुर, म आफै काम गर्छु।
कति नारीहरूले त अनि अल्छी मानेर पुरा यो मौकामा श्रीमानलाई काममा लाउनु दल्छन् अरे नि त।
अब त्यस्तो हो, एक दिन त उहाँहरूले गर्नु पनि केही फरक पर्दैन नि त, श्रीमतीहरूले उहाँहरूकै लागि व्रत बसेको हुन्छ होइन। एक दिन उहाँहरूले आफ्नो लागि खाना बनाएर आफै खान पनि सक्नुहुन्छ, तर त्यति धेरै चाहिँ हुँदैन, आफ्नो लागि खानासाना बनाउने चाहिँ हुन्छ होइन। त्यो दल्ने भन्ने कुरा त्यस्तो धेरै दल्ने चाहिँ होइन।
तपाईँको जस्तै मन विचार भएको नारीहरू होस् होइन, त्यसले गर्दा हाम्रो चाडबाड हो। म पनि यही नै भन्छु, हामी जुनै जातिको भए पनि जुनै धर्म भए पनि एकअर्काको आफ्नो जातित्व आफ्नो धर्मलाई मान्न पाउनुपर्छ। र अहिले विशेष गरी हाम्रो यो धर्मको जातको बारेमा त नभएर अहिले यो तिजको बारेमा पनि धेरै किसिमको होइन अब अहिले हाम्रो नेपालमा नारा जुलुस भइरहेको छ। त्यसले गर्दा तपाईँको विचार अब बुझ्दा खुसी लाग्यो, सबैको यस्तै विचार होस्। र तपाईँ एक दुई शब्द यो राम्रो नराम्रो कुरा च्यानलमा हुनुहुन्छ, यो हामी हाम्रो भिडियो हेर्ने दर्शकहरूलाई केही भनिदिन चाहनुहुन्छ?
ए सबैजनालाई अब तिज त लगभग लगभग सकिनै लागिसक्यो, फेरि पनि तिजको शुभकामना भन्न चाहन्छु। अनि जुन तिजको नाममा हुने त्यो विकृतिहरू छ त्यसलाई चाहिँ त्यस्तो नगरौँ, आफूले सक्दो जे जस्तो हुन्छ त्यस्तै गरौँ होइन। त्यो अब त्यसको लागि चाहिँ धेरै त्यस्तो कामहरू तडक भडक नगरिकन आफूले जस्तो सकिन्छ त्यस्तै गरेर रमाइलोसँग आफ्नो हिसाबले तिज मनाउँ, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई टाइमको लागि।
हस्, धन्यवाद तपाईँलाई पनि।
र हामी अन्तमा आएका छौँ र विशेष गरी तिजको बारेमा धेर थोर हामीले कुरा गऱ्यौँ। हाम्रो मोनिका बहिनी हुनुहुँदो रहेछ र कति आज यो हाम्रो तिजको बारेमा धेरै किसिमको राम्रो नराम्रो कुराहरू चलिरहेका छन्। यस विषयलाई अलिकति म पर्दाफास गर्न चाहेँ। उहाँको जस्तै मन विचारहरूको पनि भइदिँदाखेरि साँच्चै हाम्रो नेपालमा विकृति अवश्य पनि हुँदैन नै। र जुन किसिमले आज मान्छेले नबुझ्नाले गर्दा हो मान्छेले तिजमा चाड मनाउनु पर्ने हुन्छ र आफ्नो चाड आफ्नो जातित्वको हिसाबले पनि अब मान्ने गरिन्छ, तर एकअर्काको चाडलाई जातलाई विरोध गर्नु चाहिँ यो राम्रो पक्कै पनि होइन। यो चलन आएकै छ। र विशेष गरी यो हाम्रो तिज अब कति यो सालको तिजमा धेरै किसिमको घटनाहरू घट्यो, दुःख लाग्छ। र झापामा जुन किसिमको आन्दोलनै भयो र काभ्रेमा जुन किसिमको 179 जनाले चाहिँ जुन किसिमको दर खाँदाखेरि फुड पोइजन यानि के भएको छ रिजल्ट आउन बाँकी छ, दुःख लाग्दो कुरा भयो। र कति घटना चाहिँ तिजमा माइती जाँदाखेरि दुर्घटना भएर मान्छेको अब होइन यो नराम्रो घटनाहरू पनि घटिरहेका छन्। यसलाई पनि मध्यनजर गर्न चाहन्छु। र विशेष गरी मान्छेले हो मान्नुपर्छ, रमाइलो हो, तर कतिले चाहिँ आज साँच्चै अल्छी मानेर पनि आफ्नो श्रीमानलाई दुःख दिने काममा पेल्ने पनि गर्छन्। तर यो बहिनीको विचारधारा अनुसार चाहिँ वास्तवमा ती सबै उचित छैन र मान्छेले जे गरे पनि आफूले जुन कुरा उचित छ जति सुहाउँछ भन्ने किसिमले गर्नुपर्छ भन्ने कुरा भनेका छन्। यसले गर्दा तपाईँले पनि पक्कै पनि तिज रमाइलोसँग मनाउनु भयो भन्ने आशा लिँदै फेरि पनि बाँचिरहेमा अर्को साल म पनि तपाईँहरूमाझ फेरि तिजको कुरा लिएर आउने नै छु। तबसम्मको लागि आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।